कक्षा 12 को रिजल्ट बारे आयो ठुलो खबर। कक्षा 12 को नतिजा प्रकाशित गर्ने तयारीमा राष्ट्रिय परीक्षा बोर्डले 5 बजे पब्लिस गर्ने पनि बतायो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल प्रकाशन गर्नका लागि आज बोर्डको बैठक बस्यो। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बोर्ड बैठक आज अपराह्न 4:30 बजे बस्ने पनि बताए। बोर्ड बैठकले कक्षा 12 को नतिजा प्रकाशन गर्ने निर्णय गर्ने पनि यस्तो दिए सुझाव। कक्षा 12 को नतिजा प्रकाशनका लागि रुजु लगायत काम भइरहेको पनि बताए। पालि 4,10,000 विद्यार्थीले परीक्षा दिएका थिए। कति लाख विद्यार्थी फेल होलान् त, कति लाख विद्यार्थी पास होलान्, यस विषयमा पुरा जानकारी। कसको ग्रेड राम्रो हुन्छ त, कसको ग्रेड नराम्रो आउला त, यसमा पनि पुरा जानकारी। अहिले त्यहाँको अवस्था के कस्तो रहेको छ त, यस विषयमा पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरु माझ पछिल्लो समय कक्षा 12 को रिजल्ट बारे नयाँ अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी च्यानल लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा कोही कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ। दर्शकबिन कक्षा 12 को रिजल्ट बारे निकै ठुलो खबर आएको छ। कक्षा 12 को नतिजा प्रकाशन गर्ने तयारी गरिरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल प्रकाशन गर्नका लागि आज बोर्ड बैठक बोलाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बोर्ड बैठक आज अपराह्न 4:30 बजे बस्ने बताएका छन्। बोर्ड बैठकले कक्षा 12 को नतिजा प्रकाशन गर्न निर्णय गर्यो भने नतिजा प्रकाशन गर्छौ उनले बताएका छन्। कक्षा 12 को नतिजा प्रकाशनका लागि रुजु लगायत काम भइरहेको पनि उनले बताएका छन्। बोर्डले गत जेठ 16 देखि 25 गतेसम्म कक्षा 12 को परीक्षा सञ्चालन गरेको बताएका छन्। यसपालि 4,10,000 विद्यार्थीले परीक्षा दिएको पनि बताएका छन्। कक्षा 12 को नतिजा आज छिनोफानो हुने पनि राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल प्रकाशन गर्नका लागि आज बोर्ड बैठक बोलाएको बताएका छन्। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बोर्ड बैठक आज अपराह्न 4:30 बजे बस्ने बताएका थिए। बोर्ड बैठकले कक्षा 12 को नतिजा प्रकाशन गर्ने निर्णय गर्यो भने नतिजा प्रकाशन गर्छौ उनले बताउँदै आएका छन्। कक्षा 12 को नतिजा प्रकाशनका लागि रुजु लगायत काम भइरहेको पनि उनले बताएका छन्। बोर्डले गत जेठ 16 देखि 25 गतेसम्म कक्षा 12 को परीक्षाफल सञ्चालन गरेको पनि बताएका छन्। भनी दर्शकबिन राष्ट्रिय परीक्षा बोर्डको बैठक आज शुक्रबार साँझ 4 बजे बस्ने पनि बताएका थिए। कक्षा 12 को नतिजा प्रकाशन लगायतका विषयमा छलफलका लागि बैठक बोलाइएको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले लोक पार्टीलाई जानकारी दिएका हुन्। बैठकको मुख्य विषय परीक्षाको नतिजा सार्वजनिक नै रहेकाले आज साँझसम्म नतिजा सार्वजनिक गर्ने तयारीमा बोर्ड जुटेको छ। बोर्ड आह्वान गरेका छौँ सदस्य सचिव अर्यालले भनेका छन्। कुनै प्राविधिक समस्या आएन भने आज साँझ नै कक्षा 12 को नतिजा सार्वजनिक गर्छौँ भन्दै बताएका छन्। गत जेठ 16 देखि 26 गतेसम्म सञ्चालित परीक्षामा 4 लाख भन्दा बढी विद्यार्थी सहभागी भएको पनि बताएका छन्। कक्षा 12 को नतिजा प्रकाशन लगायतका विषयमा छलफलका लागि बैठक बोलाइएको थियो। त्यसपछि बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले बताएका छन्। बोर्डको मुख्य विषय परीक्षाको नतिजा सार्वजनिक नै रहेकाले आज साँझसम्म नतिजा सार्वजनिक गर्ने पनि उनले बताउँदै आएका छन्। भने बैठक आह्वान गरेका छौँ सदस्य सचिव अर्यालले भने कुनै प्राविधिक समस्या आएन भने आज साँझ नै कक्षा 12 को नतिजा सार्वजनिक गर्छौँ उनले बताएका छन्। गत जेठ 16 देखि 26 गतेसम्म सञ्चालित परीक्षामा 4 लाख भन्दा बढी विद्यार्थी सहभागी भएका थिए। त्यसमा भने कति फेल हुन्छन् त कति पास हुन्छन् भन्ने अझ यकिन नभएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यसकारण राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल प्रकाशन गर्नका लागि आज बैठक बोलाएको छ। परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बोर्ड बैठक आज अपराह्न 4:30 बजे बस्ने बताएका थिए। तर बोर्ड बैठकले कक्षा 12 को नतिजा प्रकाशन गर्ने निर्णय भने निष्कर्ष प्रकाशन गर्ने बताएका छन्। कक्षा 12 को नतिजा प्रकाशनका लागि रुजु लगायत काम भइरहेको उनले बताउँदै आएका छन्। राष्ट्रिय परीक्षा बोर्डले बैठकका लागि बोलाएका छन्। त्यसपछि हामी गएर के हुन्छ त सल्लाह सुझाव भन्दै बल्ल हामीले जानकारी दिनेछौँ भन्दै उनले बताएका छन्। बोर्डले गत जेठ 16 देखि 25 गतेसम्म कक्षा 12 को परीक्षाफल सञ्चालन गरेको थियो। यसपालि 4,10,000 विद्यार्थीले परीक्षा दिएको पनि बताएका छन्। भने दर्शकबिन, के होला त आज कति लाख विद्यार्थी फेल होलान् त कति लाख विद्यार्थी पास होलान्, यो भने यकिन गर्न नसकिएको बताएका छन्। रिजल्ट आएपछि कति लाख फेल हुन्छन् त कति लाख पास हुन्छन् र कुन ग्रेड राम्रो लिन्छन् र कुन विद्यार्थीले ग्रेड नराम्रो लिन्छन् भन्दै उनले बताएका छन्। परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले बोर्ड बैठक आज अपराह्न 4:30 बजे बस्ने बताएका छन्। त्यसपछि बसेपछि बोर्ड बैठकले कक्षा 12 को नतिजा प्रकाशन गर्ने अन्तिम चरण पुग्ने पनि उनले बताएका छन् र नतिजा प्रकाशन गर्ने पनि बताएका छन्। कक्षा 12 को नतिजा प्रकाशनका लागि रुजु लगायत काम र सबै काम भइसकेकाले प्राविधिक समस्या नआएपछि हामीले पब्लिस गर्छौँ भन्दै बताएका छन्। बोर्डले गत जेठ 16 देखि 25 गतेसम्म कक्षा 12 को परीक्षा सञ्चालन गरेको बताएका छन्। यसपालि पनि 4,10,000 विद्यार्थीले परीक्षा दिएको पनि बताएका छन्। बैठकपछि के हुन्छ त निष्कर्ष बल्ल हामीले बताउनेछौँ भन्दै बताएका छन्। परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले बोर्ड बैठक आज अपराह्न 4:30 बजे बस्ने बताएका हुन्। बोर्ड बैठकले कक्षा 12 को नतिजा प्रकाशन गर्ने अन्तिम चरणमा पुग्ने पनि बताएका छन्। कक्षा 12 को नतिजा प्रकाशनका लागि रोजो लगायत काम भइरहेको पनि बताएका छन्। बोर्डले गत जेठ 16 देखि 25 गतेसम्म कक्षा 12 को परीक्षा सञ्चालन गरेको थियो भने दर्शकबिन यसपालि 4,10,000 विद्यार्थीले परीक्षा दिएको बताएका छन्। आज अपराह्न 4:30 बजे बस्ने बताएका छन्। बोर्ड बैठकले कक्षा 12 को नतिजा प्रकाशन गर्ने अन्तिम चरणमा पुगेपछि हामीले के हुन्छ त छिनोफानो त्यसपछि हामीले बताउनेछौँ भन्दै बताएका छन्। दर्शकबिन, यति भन्दै हामी बिदा हुन चाहन्छौँ। दर्शकबिन, अब हामी अर्को अपडेटमा भेटौँला। दर्शकबिन, 4 बजे बैठक बसेपछि के हुन्छ त, कति बेला बैठक स्थगित हुन्छ, त्यसपछि के हुन्छ त हामीले अर्को अपडेटमा जानकारी दिनेछौँ। फलोअप रिपोर्ट गरिराख्नुहोला भन्दै धन्यवाद हुन चाहन्छौँ। जय देश, जय नेपाल।